म कमल नेपाली हरियाली गुर्मी युट्युब च्यानलको तर्फबाट धेरै धेरै शुभकामना छ। 2077 साल लाग्न गइरहेको छ, अब एक दिन मात्रै बाँकी छ। भोलि राति 12 बजेपछि त नयाँ साल सुरुवात नै भइरहेको छ। तपाईँहरूले सोचिराख्नु भएको होला मिठा के खाऊँ भनेर, होइन, हामीले त यहाँ सेलरोटी बनाउँदैछौँ आज। सेलरोटी भोलि पर्सिको लागि भए पनि एउटा मिठोमा नेपाली भइसकेपछि होइन, नेपालमा पनि इन्डियामा पनि धेरै जसो ठाउँमा लकडाउन भइरहेको छ, बाहिर निस्किनु छैन, बाहिरको चिजहरू खान पनि छैन, एलाउड पनि छैन र शरीरको लागि त्यति फाइदामन्द पनि छैन। त्यही भएर हामीले आज सेलरोटी बनाएर र नेपाली खानामै प्रवेश गर्दैछौँ। किन भन्दाखेरि 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु मेरा सबै भ्युवर्सहरूलाई। माया गरिराख्नु भएको छ सम्पूर्ण साथीभाइहरूले धेरै धेरै माया गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्नुहोला र शुभकामना छ ह्याप्पी न्यू इयर। किन भन्दाखेरि 2020 साल लागेको त ह्याप्पी न्यू इयर सबैले भनिसक्नु भएको थियो, तर पनि अहिलेको जो 2077 साल हाम्रो विक्रम सम्वत 2077 साल लागिराख्न गइरहेको छ वैशाख 1 गतेको लागि पनि अहिलेबाट नै हामी शुभकामना दिन चाहन्छौँ र सबैले यो भिडियोलाई मन पराउनुहुन्छ भन्ने आशा छ र मनमा लागेको कमेन्ट बक्समा कमेन्ट राख्न नबिर्सिनु होला भन्दै आजको सेलरोटी कसरी बनाउँछु भन्ने देखाउन जाँदैछु। नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुर्मी युट्युब च्यानल। म छु तपाईँहरूको साथमा कमल नेपाली। आज हामी लकडाउनको भित्रै बस्नेको अवस्थामा पनि हामीले टाइम पास सेलरोटीहरू बनाएर खाने, नयाँ नयाँ आइटमहरू बनाएर खाने गरिरहेका छौँ। आज हामी यहाँ सेलरोटी बनाइरहेको भिडियो तयार पारेका छौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। विशेष सेलरोटीको रेसिपिसहरू तपाईँहरूलाई मैले डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईँहरू देश परदेशमा हुनुहुन्छ भने पनि घरमै बनाएर खान सक्नुहुनेछ।
छिटो बनाइदिनु।
यो हामीसँग साधनहरू त खासै थिएन होइन, कराईमा हामीले कडाइमा त्यो कटोरी हालेर बनाएका छौँ। यो माथि निस्केको छ, त्यही भएर यो समात्न परिरहेको छ। तपाईँहरूले पनि यस्तै जुगाडहरू गरेर पनि पकाउन सक्नुहुनेछ। जरुरी छैन कि पालै राख्नुपर्छ भन्ने।
छोडिदिनु।
कलर कस्तो लागेको छ तपाईँहरूले खानुभएछ भने पक्कै पनि कमेन्टमा राम्रै कमेन्ट राख्नुहोला, मन परेछ भने पनि लाइक गर्नुहोला। काफी मिहिनेत गरेर यो भिडियो बनाइरहेको छु। के गर्ने, लकडाउनमा बाहिर निस्किनु छैन, काम दाम केही पनि छैन, अब त्यही खाने बस्ने त भइरहेको छ कि अब
नराखे।
के न
झन् त्यसैभित्र पस्छ र काटिन्छ के।
एकदम फुलेको छ, यहाँ हेर्न सक्नुहुन्छ। ए हामीले बनाइसकेका छौँ। यो वाउ, हेर्नुहोस् त कति राम्रो बनेको छ। आहा, सेलरोटी भनेको त यस्तो हुनुपर्छ कि। कलर हेर्नुहोस् त कस्तो छ। हामीले कलर युज गरेका छैनौँ, तर पनि यो ब्राउन कलरमा हुन जान्छ पकाउँदाखेरि, ठिक्क मिडियम साइज। ल हस् त नमस्कार। तपाईँहरू पनि घरमै बसेर र बटुक रोटी, सेलरोटी, अलग अलग चिजहरू बनाएर खाँदै गर्नुहोला र बिमारी चाहिँ कन्ट्रोल गर्नुहोला, बिमारी नहुनुहोला, वर्षको बाहिर ननिस्किनु होला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस् त नमस्कार। हरियाली गुर्मी युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।